स्वस्थानी माताको प्रार्थना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः पद क्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यान वसितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो ज्वलप्रभुः शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वगनिधन पुस्तकाधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितजेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरचैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षष्ठोऽध्याय। कुमारजी यहाँ गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुरा दुह दाह सुनाए, अब के सुन्ने इच्छा छ त्यो कुरा भन। कुमारजीका कुरा सुनेर अगस्त्य मुनि, अगस्त्य ऋषि भन्नुहुन्छ, दक्ष प्रजापति 33 कोटी कन्या 33 कोटी देवताहरूले विवाह गरे। सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लगे। त्यसपछि के के भयो त्यो म सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्रीसित भने, हे बिरणी, मैले अश्वमेध यज्ञ गर्ने इच्छा गरेको धेरै समय बित्यो। अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक विष्णु, ब्रह्मा, विष्णु प्रभृति सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व दैत्य नाग दशदिक्पाल अप्सराहरू सबैलाई निमन्त्रणा पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम बिरणीले सम्पूर्ण सामग्री तयार पारिन्। महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रणा गर्न पठाइन्। निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू अनेक थरीका वस्त्र अलङ्कार पहिरी अनेक तरहका रङ्गबिरङ्ग माडी माडीका लिई घुम्न भनेर दक्ष प्रजापतिका घर पुगे। दक्षले पनि सबैलाई आदर भाव गरिराखे। सुदिनमा यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भने जस्तै नदी नन्दी भृङ्गी चतुशीर्षी योगिनी भूत प्रेत पिशाचादि पातगणले शिव शोभायमान देखिन्थे, त्यस्तै 33 कोटी देवता र उनका स्त्रीले सहित ऋषि गन्धर्व किन्नर नाग अप्सरा आदिले मङ्गला दिव्यता ध्वनि नाच गान वाद्यादिले शोभायमान दक्ष प्रजापति देखिए। त्यस यज्ञ भूमिमा नारद ऋषिले को को आएछन् को को आएका छैनन् भनेर यताउति हेर्न थाले। ब्रह्मा विष्णु प्रभृति दक्ष प्रजातिका 33 कोटी छोरी ज्वाइँ देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव नाग अप्सरा आदि सबैलाई देखेर तर सतीदेवीलाई भने सतीदेवी र महादेवलाई भने कतै देखेनन् र बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला, निम्ता दिन बिर्से कि के हेतु हो बुझौँ भनेर अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे। महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र जुवा खेल्न लागे। सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। अनि शिव रिसाएर झोली झिकेर थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नागको गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजातिका यज्ञको निम्तमा मान्न देवताहरू आफ्ना आफ्ना विमानमा चढी हाँस्दै खेल्दै जान्थे त्यही बाटो। र तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरिन्, ती विमानमा जाने को हुन्, आज्ञा होस् भन्दा तिमीलाई के चासो पर्यो, आफ्नो चाहिँदो धन्दा गर न भनेर शिवले आज्ञा भयो। सती मनमा चिन्ता गरेर माथितिर हेरिरहन्। महादेवले हाँसी मुकुट थापे, त्यो पनि जितेन्। यसरी धेरै पटक हारेका महादेवले केही भन्न नसकिकन हाँसिरहे। त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दाखेरि महादेवले अब मेरो अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवी भन्छन्, हे स्वामी, हजुरका अङ्गको सट्टा कुन कुरो चढाउँला? यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको सट्टो दिने अर्को वस्तु केही देखिँदैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पनि पर्दैन, किनभने जुन दिन मेरा पिता माताले तिल कुश राखी हात सुम्पेथे त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो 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 हजुरको यस्तो स्नेहले भनेको वाक्यले महादेव साह्रै खुसी भएर जुवा खेली सकी आनन्दपूर्वक मिठा मिठा कुरा गरिरहेका बखतमा नारद मुनि पुगेर प्रणाम गरी अञ्जली बाँधी उभिरहे। महादेव कस्ता भने जटाको मुकुट बनाई, बाघको छाला लगाई, हात्तीको छाला ओढी, शरीरमा भस्म लेपन गरी, सर्पको गहना लगाई, मुन्नल माला लगाई, सतीदेवीलाई काखमा लिएर भूत प्रेत पिशाच आदि प्रथम गणद्वारमा राखी हजार सूर्यको जस्तो तेजले धपक्क बले जस्ता भएर बसेका महादेवलाई बारम्बार प्रणाम गरे। यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुभयो, हे देवर्षे, तिम्रो भक्तिदेखि म साह्रै खुसी भएँ। अब इच्छा लागेको वर माग। यस्तो महादेवको वचन सुनेर नारदले हात जोडी बिन्ती गरे, हे शङ्कर, हे शिव, अरू के वरदान मागौँ? हजुरको जप ध्यानमा मेरो मन रमाइरहो भने महादेवले तथास्तु भनेर वरदान दिनुभयो। नारदजी हात जोडेर गाह्रो मानी उभिरहेकै थिए। यस्तो नारदको हाल देखेर महादेवले के भन्न आयो भन भनेर भन्दा नारद भन्नुहुन्छ, हे शङ्कर, दक्ष प्रजापतिले यज्ञ गर्न लागेका छन्। यस यज्ञमा देवता, दैत्य, दानव, यक्ष, गन्धर्व, नाग, किन्नर, अप्सरा, दशदिक्पाल, ब्रह्मा, विष्णु र वशिष्ठी आदि सब ऋषि, दक्ष प्रजातिका 33 कोटी कन्या सबै आएका रहेछन्। मैले घुमेर त्यस यज्ञशालामा हेर्दा तपाईँ दुवैलाई देखिन र अरू सबै अरू डाकिएकाहरू आफ्ना आफ्ना पति पत्नी भएर खाइपी खुसीले हिँडिडुलिरहेका छन्। यस यज्ञको भोक्ता फलदाता तपाईँलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का उठ्यो र त्यही कुरा बिन्ती बिसाउन आएको हुँ। हे गौरी शङ्कर, यसको के अर्थ हो? किन यस्तो भयो? केही जान्न सकिन। नारदका यस्ता कुरा सुनेर सतीदेवीले मनमा दुःख मानेर श्री महादेवसित बिन्ती गरेन्, हे जगदीश्वर नारायण आदि 33 कोटी देवता, मेरा बहिनी, ऋषि, दैत्य, नाग, यक्ष, गन्धर्व, किन्नर, 10 दिक्पालहरू लाई डाक्दा हामीलाई किन डाकेनौ भन्ने कुराले पिर लाग्यो र डाकेनन् भनेर पिर लाग्यो। र यसरी सतीदेवीले पिर मानेको देखेर महादेवजी भन्नुहुन्छ, हे सती, तिमी कति पनि दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको ज्वाइँ ढाकेनन् त के भने भयो त? यस्तो जुहो जाबो कुरामा अपमान गरे भनेर दिक्क मान्नु हुँदैन। म तिम्रो छँदैछु। त्यस यज्ञमा नगए के पाउनु छ र गएर पनि के पाउनु छ, नगएर पनि के होला? अनेक तरहले शिव भगवानले बुझाउँदा पनि नमानी यस्तो आज्ञा नहोस्। मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा पाए नारदका साथ गएर एकपटक हेरेर चरणको दर्शन गर्न पाउँछु भनेर साह्रै ढिपी गर्दै महादेवको पाउमा परेर आज्ञा पाऊँ भनिन् र महादेवले भन्नुभयो, हे प्रिय सती, त्यस्तो हठ नगर, किनभने तिमी आफ्नो मनमा रहेकी उहाँ अपमान होला, जाने कुरा नगर। यसरी अनेक तरहले बारम्बार बुझाउँदा पनि नमानिकन स्त्री हठलाई समाएर कैलाशदेखि नारदका साथ लगी दक्ष प्रजातिको यज्ञ भइरहेका ठाउँमा पुगिन्। आफ्ना पिता माता दक्ष प्रजाति बिरणीलाई ढोगी बहुतै चित्त दुखाई आँखाबाट मोती जस्तो आँसु खसाल्दै यस्तो मङ्गल वचन बोलिन् र, हे पिता माता, म तपाईँकी छोरी होइन कि मैले के बिराएँ, के गरेँ? हे स्वामी, मेरा स्वामीले तपाईँहरूको के बिराम वा अपराध गर्नुभयो? ब्रह्मा विष्णु 33 कोटी देवता, ऋषि मुनि, यक्ष, गन्धर्व, किन्नर, नाग, दशदिक्पाल, अप्सरा सबै डाकिए। हामी दम्पतिलाई मात्र किन छुट्याउनु भयो? फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ, शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला? अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि? यज्ञको फलदाता सृष्टि स्थिति संहारकर्ता महादेव नै भई बक्सिनुहुन्छ। हे पिता, महादेव बिना नभएको यज्ञ गर्दा धर्म हुने छैन। अत अहिले नै शङ्कर भगवानलाई डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञ पुरा हुनेछ। हे पिता माता, मलाई नडाकेको के कारण हो? यी सबै वृत्तान्त सुन्न पाऊँ। यस्तो सतीदेवीको कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे छोरी, तेरो पति महादेव यो शुभ यज्ञमा निम्त पाउने योग्य छैन, किनभने देवता यक्ष गन्धर्व नाग गन्धर्व किन्नर दानव अप्सराहरू स्त्री पुरुष भएर नाना रत्न मणिमणिक्या जडेका थरी थरीका गहना लगाई श्रीखण्ड कस्तुरी केसर मिश्रित चन्दन लेपन गरी गन्धर्वले गान गर्ने, अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिनलाग्दो देख्दैमा पनि भयङ्करलाई कसरी डाकौँ? हे छोरी, तेरो पति के कामको छ? यस श्मशानको छ र मसानको खरानी घस्ने, बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विषभाङ धतुरो खाने, राता राता आँखा पारेर जसो मन लाग्यो उसै नाच्ने, ठाउँ ठाउँ सर्पको गहना लगाउने, नरमुण्डलको माला लगाउने, दाहिने हातले डमरू बजाउने, देब्रे हातले त्रिशूल समाउने, जटाको मुकुट बनाएर लगाउने, भूत प्रेत पिशाच डाङ्किनी साङ्किनीहरू अघि पछि राख्ने, दिगम्बर मातावाल बौला जस्तै जहाँ पायो त्यहीँ खुट्टा राख्ने, लाज घिन कति नमान्ने, यस्तो यहाँ भन्ने भने देवकन्या नागकन्या किन्नर कन्या यक्ष कन्या र तेरा बहिनी सबै र 33 कोटी देवताले भरिभराउ भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिन लाग्दो महादेवलाई डाकौँ? हे पुत्री, उसै यसै उसले नडाकेको हो, तँलाई मात्र डाकौँ भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई समेत नडाकेको हो। तँ दुःख नमान। त्यहाँ हे छोरी, तैँले हाम्रो सेवा पनि गरेको हो, अपराध पनि आजसम्म केही गरेकी छैन। तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाक्न नसकेको हो। फेरि सृष्टि स्थिति समारकर्ता महादेव हुन्, यज्ञको फलदाता पनि उनै हुन् भनेकोमा यज्ञका मालिक नारायण विष्णु हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, समारकर्ता नारायण विष्णु हुन्। तेरो महादेव त बौला हो, तेरो स्वामीलाई नढाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता दैत्य दानव स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई त कस्तै केही भए पनि म डाक्ने होइन। यसैले मेरा यज्ञमा के वरदान देला? त्यो नभई के मेरो यज्ञ पूर्ण हुने छैन? ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वर महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पीर सहन नसकिकन राता राता आँखा पारेर नागिनीले लामो सास फेरे झैँ सास फेरी सुस्केर हाल्दै रिसले दारा केटी जुरुक्कै उठेर भूमिमा लात्ताले हानिन् र यज्ञकुण्डको प्रदक्षिणा गरेर छातीमा मुर्कीले हानी कसैको मुख नहेरिकन शिव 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 भन्दै भन्दै यज्ञकुण्डमा फाल हालेर प्राणत्याग गरिन्। हिमालय पर्वतकी स्त्री मेनका गर्भमा बासिन गइन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम खष्ट। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निवेदित नमः। नलिन दल निभोक्षेण कृष्ण काले बर्खतु परधन्य पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो भ्रमणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चतुर्द्वार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रव्रता वृता या वीरवरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेष जाड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मर्वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पये तत्। ओम श्री स्वस्थानी देव्यै नमः।